गर मैले झैँ तिमीले दिल बस्यो अनौठो किसिमले।
दर्शकबिन, पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको जोडी लोक तथा दोहोरी चर्चित गायक लन्ठु र लोक तथा दोहोरी चर्चित समधुर स्वरकी धनी गायिका निर्जला गुरुङ आज हङकङको विशेष साङ्गीतिक कार्यक्रममा आइसकेको र जानकारी गराउनु भएको छ। आफूसँग नेपालको विभिन्न चर्चित कलाकारहरूको साथमा आफूहरू हङकङ आइसकेर हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरू आफ्नो नजिक कार्यक्रममा सहभागी हुनलाई सम्पूर्णलाई चुले निम्तो भन्दै चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफू र गायिका निर्जला गुरुङ हङकङको यो विशेष साङ्गीतिक कार्यक्रममा दोस्रोचोटि आउने अवसर मिलेको र आफूहरूले केही महिना अघि बेलायतको विभिन्न कार्यक्रम गरेर निर्जला गुरुङ र आफू नेपाल आइसके आफूले देश तथा विदेशको विभिन्न ठाउँमा विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठुले जानकारी गराउनुभएको छ। आफ्नो साथमा विभिन्न चर्चित कलाकारहरूको साथमा आफूहरू हङकङ आइसकेर हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरू निकै नै रमाइलो गरेर लाइभ दोहोरी गाउँदै आफ्नो विभिन्न चर्चित गीतहरू गाएर कार्यक्रम निकै नै रमाइलो गर्ने र आफ्नो साथमा चर्चित गायिका निर्जला गुरुङ र आफ्नो दोहोरी पनि हो नि भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चेज गुरुङले जानकारी गराउनुभएको छ। आफू लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए नि पछिल्लो समय गायक लन्ठु तथा चेज गुरुङसँग आफूले लाइभ दोहोरी गाएपछि आफूलाई देश तथा विदेशमा आफू निकै नै परिचित हुन सफल भएको लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफू लामो समयको बसाइपछि बेलायतको विशेष साङ्गीतिक कार्यक्रम सकेर नेपाल आएर नै आफूले विभिन्न देशमा विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र यतिखेर पनि आफू र गायक लन्ठु र आफ्नो जोडी गायक चिज गुरुङसँग आफू हङकङको विशेष साङ्गीतिक कार्यक्रममा आउने अवसर मिलेको र आफू र गायक चिज गुरुङ दोस्रो चोटि हङकङको विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुन पाउँदा आफू निकै खुसी भएर नेपालबाट आफ्नो साथमा चर्चित कलाकारहरूको साथमा आफू पनि हङकङ आउने अवसर मिलेको भन्दै लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग लाइभ दोहोरी गाउँदै निकै नै रमाइलो गर्ने, आफूहरूले पहिला पनि निकै नै रमाइलो गरेर कार्यक्रम सम्पन्न गर्ने अवसर मिलेको र फेरि पनि आफूहरू हङकङमा आउने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। गायक लन्ठु र आफू हङकङको विशेष साङ्गीतिक।